नमस्कार। समृद्ध र समतामूलक समाज निर्माणको लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम सचेतनामा हार्दिक स्वागत छ। म सीमा नाखाती। दर्शकवृन्द, कार्यक्रम सचेतना तपाईहरूले हाम्रो आधिकारिक YouTube channel Buddha Darshan television search गरेर पनि हेर्न सक्नुहुनेछ। हरेक हप्ताको बुधबार साँझ 7 बजे र यसको पुनः प्रसारण बिहिबार दिउँसो 3 बजे पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, दलित समुदाय नेपाली समाजमा वर्षौंदेखि पछि पारिएको एक समुदाय हो। यस समुदायलाई सामाजिक, आर्थिक र राजनीतिक रूपमा सचेत बनाई समतामूलक समाज निर्माण गर्ने हाम्रो उद्देश्य हो। आजको यस कार्यक्रममा यतिखेर हामीसँग उपस्थित भइसक्नु भएको छ जिल्ला विकास समिति दलित वर्ग उत्थान समन्वय समितिका पूर्व सदस्य, नेपाल दलित सङ्घ जिल्ला पूर्व सभापति, सामाजिक अभियन्ता तथा लुम्बिनी आदर्श डिग्री कलेजको सञ्चालक समिति सदस्य सन्तोष कोइरालाजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हामीले धेरै भूमिका नबाँधिकन विषयवस्तुतर्फ नै कुरा गर्नेछौँ। दलित शब्दको बारेमा तपाईँको कस्तो धारणा छ?
दलित शब्द भन्नुपर्दाखेरि प्रशासनको विभेदपूर्ण व्यवहारले पछि पारेको समुदाय भनेर बुझिन्छ। तर विगतदेखि नै यो ब्राह्मणदेखि लिएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको रूपमा चाहिँ जसरी शूद्रहरूलाई दलित भनेर जसरी विभेद गरेर आइएको छ, अहिलेको परिभाषा अनुसार चाहिँ राज्यको चाहिँ विभेदपूर्ण व्यवहारहरू तपाईँको चाहिँ यो हिसाबले भन्नुपर्दाखेरि राज्यको दूरदराजमा रहेका अन्य समुदायहरू जो चाहिँ राज्यको प्रशासनबाट विभेदमा परेको छ तिनलाई पनि दलित भन्ने अवस्थामा चाहिँ पुगिन्थ्यो। तर अहिले चाहिँ दलित भनेर पानी नचल्ने जात भनेर जुन हिसाबले भनिएको छ, यो चाहिँ वास्तवमा यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसलाई न्यूनीकरण गर्न अझै के गर्नु पर्ला? तपाईँ त एक हिसाबले शिक्षक पेसामा लाग्नु भएको पनि लामो समय भइसकेको छ र शिक्षाबाट पनि दलित समुदायका बालबालिकाहरू निकै नै पछाडि परेका छन्। यहाँले के भन्न चाहनुहुन्छ?
यो दलित समुदायलाई शिक्षासँग जोड्ने प्रसङ्गमा अलिकति हामीले इतिहासहरू पल्टाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। हिजोको दिनमा दलित समुदायलाई शिक्षाबाट पूर्ण रूपमा वञ्चित गरिएको थियो र एउटा निश्चित समुदायलाई मात्रै शिक्षा दिने र अन्य समुदायलाई एउटा चाहिँ नि कानुनै बनाएर राज्यले कसैलाई चाहिँ नि सेनामा पठाउने, कसैलाई व्यापारमा पठाउने गर्दै दलित समुदायलाई चाहिँ अन्य समुदायको सेवामूलक पेसाहरूमा राखेको हुनाले र त्यति बेलामा वेद समेत दलित समुदायले वेद समेत पढ्न पाउँथेनन् र हाम्रै हजुरबाहरूले भन्नुहुन्थ्यो वेद पढ्न खोज्दाखेरि जुत्ता हान्थे, जुत्ताले चाहिँ नि हानेको घटनाहरू, तिमीहरूले वेद पढ्न हुँदैन भनेर यसरी चाहिँ विभेद गरेका कुराहरूको कारणले जुन समुदायले हिजो शिक्षै लिन पाएन, जसको हजुरबा जिजुबाहरूले पुस्तकै पढ्न पाएनन्, विद्यालय नै पढ्न पाएनन् र ती सन्तानहरू, तिनका जेनेरेसनहरू, तिनका नाति पनानीहरू शिक्षाबाट पक्कै पनि वञ्चित हुने नै भए। र अहिलेको अवस्थामा के छ भन्दाखेरि राज्यले दलित समुदायलाई गर्ने विभेद र हिजोको जुन किसिमको चाहिँ शिक्षामा गरेको चाहिँ राज्यको विभेदसँग जोडिएको छ। मलाई के लाग्दछ भने यो हिजोको समुदाय, हिजो दलित समुदाय शिक्षामा वञ्चित नभएको भए आज चाहिँ राज्यको विभिन्न निकायहरूमा पुग्थे, प्रशासनिक निकायहरूमा पुग्थे, जसले गर्दा उनीहरूको आर्थिक व्यवस्थापन राम्रो हुन्थ्यो र उनका चाहिँ सन्तानहरू पनि त्यही अनुसार शिक्षा हुँदाखेरि शिक्षा जब राम्रो हुन्छ उनीहरूको स्वास्थ्य राम्रो हुन्छ, आर्थिक अवस्था राम्रो हुन्छ। त्यसले गर्दाखेरि शिक्षालाई चाहिँ हिजैको दिनदेखि नै दलित समुदायलाई पछाडि पारेको हुनाले आज यो समुदाय अझै पनि पछि परेको छ र यसलाई राज्यले विशेष योजना ल्याएर यो समुदायलाई अगाडि लानुपर्छ भन्ने लाग्छ।
त्यस्तै गरी दलित समुदायको विशेष गरी त महिलाहरू नै पछि पारिएको हुन्छ। धेरै हत्या हिंसा जस्ता घटनाहरू पनि एकदमै प्रशस्त मात्रामा नै भेटेका छन्। यसलाई अझै न्यूनीकरण गर्न अझै यो समाजलाई कस्ता कार्यक्रमहरूको आयोजना गर्दा राम्रो हुन्छ?
यो दलित समुदाय नै समग्रमा सबैभन्दा विभेदमा परेको कुरा त हामीले नकार्न सक्दैनौँ र नेपाली समाजको चाहिँ कन्टेक्स्टमा हेर्दाखेरि महिलाहरू बढी विभेदमा परेको इतिहास छ। हामीले हिजोको सती प्रथादेखि लिएर हेऱ्यौँ भने एउटा चाहिँ 60 वर्षको वृद्धले 16 वर्षको चाहिँ युवती विवाह गर्ने, लगत्तै चाहिँ सती प्रथा जानुपर्ने अवस्था भोग्दै आएको यो समाजमा र छोइछिटो गर्ने र पढ्न समेत नपाउने गरेको दलित समुदायभित्रको महिलाहरूलाई अझै उहाँहरू बढी पिल्सिएको अवस्था चाहिँ छ। यसमा के लाग्छ भने दलित महिलाहरूलाई अरूलाई भन्दा बढी विभेद छ। किन भन्दा बिहान उठ्ने बित्तिकै उहाँहरू पँधेर जानुपर्छ, पानी लिन जानु पर्यो, धारामा उहाँहरूलाई छोइछिटो गरिसक्छन्। त्यसो मेलापात जान पर्यो, सुरुमा काम गर्दा सँगै जान्छन्, दिदीबहिनी सँगै जान्छन्, खाजा खाने बेलामा उनीहरूलाई तँ यस्तै जातको उता जा भन्छन्। र मेलापातदेखि लिएर बिहान उठ्ने बित्तिकै पँधेरामा जानेदेखि लिएर उहाँहरू हरेक घन्टा घन्टामा दलित महिलाहरू बढी पीडित भएको मैले भेटेको छु। र यसमा अझै अर्को कुरा के छ भन्दाखेरि यो अन्य बलात्कारकोदेखि लिएर अनि त्यसपछि गएर चाहिँ नि स्वास्थ्य सम्बन्धी, खास प्रसुतिको सम्बन्धीहरू कुराहरूमा पनि र शिक्षा पाउने कुरामा पनि दलित महिलालाई बढी विभेद भएको छ। घरबाटै पनि कतिपय हाम्रो समुदायमा हाम्रो पुरुष साथीहरू को शिक्षा कम हुने र चाहिँ छोरीलाई पनि नपढाउने, सानो उमेरमा छोरीलाई विवाह गरिदिने र बुहारी भएर गइसकेपछि त पढ्ने कुरामा त अझ धेरै नै उहाँहरूलाई गाह्रो हुने अवस्था हुँदाखेरि हाम्रो समुदायभित्र पनि दलित महिलालाई बढी अन्याय भएको छ। र राज्यले चाहिँ दलित एउटा चाहिँ प्रत्येक स्थानीय तहमा एकजना वडा सदस्य दिने जुन एउटा चाहिँ निर्णय गरेको छ, त्यो केही हदमा मलम लगाउने काम त भएको छ, तर व्यक्तिगत रूपमा म त्यसमा सन्तुष्ट छैन। किन भन्दाखेरि त्यसो गर्दाखेरि हाम्रो एउटा वार्डमा दलित महिला वडा अध्यक्ष हुने सम्भावना बन्द भयो र अरू दलित पुरुष पनि त्यसमा चाहिँ वडा अध्यक्ष हुने सम्भावना बन्द गरिएको छ। किन भन्दा
यो बन्द भएको दलित भएकै कारणले कि गरिबीको कारणले?
यसमा के भयो भने एउटा कोटा छुट्याइएको छ, सदस्यता कोटा छुट्याइएको छ, जसमा 4 जना सदस्य हुन्छन्, 2टा महिला हुन्छन्। त्यसमा चाहिँ तिमीहरूलाई एउटा कोटा दिइसक्यौँ त हामीले, अब किन जरुरी छ भनेर अब एउटा महिलालाई अनिवार्य दिएको महिलाको एउटा कोटा भयो। त्यसो अर्को दलित चाहिँ अथवा दलित महिला वडा अध्यक्ष अथवा पुरुष वडा अध्यक्ष दिन चाहिँ उनीहरू हिचकिचाउने अवस्था आयो कि यसले गर्दा समग्र दलित समुदाय नै झन् स्थानीय तहमै पछि पर्ने अवस्था चाहिँ मैले देखेँ।
यो हिचकिचाउनुको मुख्य आशय चाहिँ के?
यसमा त के छ भन्दा यो दलितमाथि हेर्ने विभेद, दलितले चुनाव जित्दैन भन्ने खालको चाहिँ नि सोच, दलितलाई भोट हाल्दैनन्, दलितलाई अगाडि लान हुँदैन, दलितले भोलि वडा अध्यक्ष जित्यो अथवा ठुलो पदमा पुग्यो भने दलितलाई सम्मान गर्नुपर्छ, उनीहरूसँग नमस्ते गर्नुपर्छ भन्ने खालको जुन हिजोदेखिको विभेदकारीपूर्ण सोच छ नि, त्यही सोचको कारणले गर्दा यस्तो अवस्था आएको छ। तर राजनीतिक दलले खुला हृदयले चाहिँ चुनावमा टिकट दियो भने दलितले चुनाव जित्छन् भन्ने कुरा हामीले धेरै इतिहास देखिसकेका छौँ। जस्तो अब चाहिँ नि बुटवलबाट छविलाल विश्वकर्माले चुनाव जित्नुभयो, कास्कीबाट जगत विश्वकर्मा चुनाव जित्नु भएको छ होइन। चुनाव त जित्नुहुन्छ रहेछ, जित्नुहुन्छ, तर के छ भन्दाखेरि सोच के छ भन्दा चुनावमा टिकट दिन हुँदैन, सकेसम्म नदिउँ भन्ने खालको चाहिँ सोच चाहिँ राखिएको मैले भेटेको छु।
अझै दलित समुदायको सङ्गठन अझै कस्तो सङ्गठन बन्नु आवश्यक छ?
दलित समुदायको सङ्गठन त धेरै नै बनेका छन्, तर यसमा के छ भन्दाखेरि नेतृत्व तह कतिपय अवस्थामा चाहिँ अलिकता बाटो बिराएको हो कि, काम गर्न नसकेको हो कि जस्तो चाहिँ मैले अनुभूति गरेको छु। म आफै पनि दलित सङ्घको जिल्ला सभापति भएर काम गरेँ, जिल्ला समन्वयमा बसेर काम गर्दाखेरि कतिपय ठाउँमा समुदायको साथीहरूलाई कुरा बुझाउन पनि गाह्रो, अत्यन्त कुरा बुझाउन गाह्रो, काम गर्न पनि गाह्रो, चेतनाको अभाव, अनि त्यसपछि गएर शिक्षाको अभावको कारणले। र अर्को कुरा के छ भने यो नेतृत्व तहमा भएका साथीहरू आफ्नो विचार त छँदैछ, तर उहाँहरूलाई अलिकति राजनीतिक दलको चाहिँ नि छाया बढी पर्ने भएको हुनाले यो दलितको विशुद्ध चाहिँ नि आन्दोलनहरू कता कता चाहिँ नि ओझेल परेको जस्तो मलाई लाग्छ। जस्तो अब चाहिँ नि विभिन्न दलका भातृ सङ्गठन छन्, भातृ सङ्गठन भइसकेपछि के हुन्छ, उहाँहरू चाहिँ नि कुनै घटना घट्यो भने दललाई सोध्नुपर्ने अवस्था उहाँहरूको परिस्थिति छ। र दलले के गर्छ, आन्दोलन नगर भनिदियो भने नगर्ने, गर भन्यो भने गर्ने। जस्तै रुकुमको घटनामा पनि अहिले चाहिँ नि जुन सरकार छ, दुई तिहाईको सरकार छ होइन, उसैको चाहिँ नि दलका चाहिँ नि भातृ सङ्गठन साथीहरू त्यसमा बोल्न सक्नु भएको छैन। भोलि अर्को पार्टीको होला, भोलि अब यसमा के छ भन्दाखेरि राजनीतिक हस्तक्षेप भएको कारणले उहाँहरू बोल्न सक्नुहुन्न।
किन बोल्न सक्नु भएन त्यो सङ्गठनमा?
किनभने उहाँहरू जब आन्दोलन गर्नुहुन्छ सरकार विरुद्ध बोल्न पर्यो, बालालाई प्रधानमन्त्रीको विरुद्ध बोल्न पर्यो, सम्बन्धित मन्त्रीको विरुद्ध बोल्न पर्यो, र उहाँलाई के भन्छ भने तिमीहरू हाम्रो विरुद्ध नबोल, हाम्रो समर्थन गर भन्ने खालको परिस्थितिहरू निर्माण भइरहेको हुनाले र मलाई के लाग्छ भने दलितको लागि विशुद्ध काम गर्ने खालका निकायहरू स्थापना हुनुपर्ने हो। र तिनीहरू पनि के छन् भन्दाखेरि एकदम अहिले चाहिँ नि प्यारालाइज बनाइएको छ। जस्तो दलित आयोग, राष्ट्रिय दलित आयोग अब अहिलेसम्म समिति गठनहरू हुन सकेको छैन, त्यसमा सदस्यताहरू बनाउन सकेको छैन होइन।
किन हुन सकेन? किन हुन सकेन समिति गठन?
अब यो संवैधानिक निकाय हो, संवैधानिक निकाय अब दलित आयोग मात्रै नभएर महिला आयोगदेखि जनजाति सबै आयोगहरूमा अब यो सरकारले चाहिँ नि बेलामा गर्नुपर्छ होइन। अब यो चाहिँ नि अब अलिकता सरकारको चाहिँ नि अकर्मण्यता हो कि जस्तो लाग्छ। यो आयोग बनाइएको छ, सदस्य छैन, त्यसमा चाहिँ बस्ने कर्मचारी छैन। अनि त्यो स्वतन्त्र भएर बसेर काम गर्ने निकायलाई नै बन्देज गराइदिएपछि त्यसपछि भातृ सङ्गठनहरू त एउटा चाहिँ नि बन्धनमा छन् र अन्य गाउँघरमा खुलेका अलिकता भावनाले हामीले केही गर्नुपर्छ, हामीले चाहिँ नि समाजमा परिवर्तन ल्याउनुपर्छ भनेर चाहिँ खोलेका चाहिँ नि सानातिना सङ्घ संस्थानले उच्च आवाज उठाउन सक्दैनन्।
दलित भएकै कारणले आवाज उठाउन नसक्ने,
दलित भएकै कारणले आवाज उठाउन नसक्ने, जुन ढङ्गले त्यहाँ पहुँच पुर्याउनु पर्ने हो नि आवाज, त्यो ढङ्गको सङ्गठनको चाहिँ नि अनुभूति दिलाउन नसक्ने, यसमा के छ भने हरेक समुदायको विभेद सँगसँगै र यो हाम्रो देश आफैमा एउटा चाहिँ डेमोक्रेटिक सिस्टम भएको देश भएको हुनाले यसमा के छ भन्दाखेरि कसैलाई नराम्रो लाग्न सक्छ अथवा राम्रो पनि लाग्न सक्छ।
पहुँच पुग्नको लागि कस्तो?
यो बहुदलीय व्यवस्थामा चाहिँ भोटिङसँग चाहिँ बढी चाहिँ महत्त्वपूर्ण हुन्छ र कुन समुदायको बढी भोट आउँछ भन्ने कुरा चाहिँ राजनीतिक दलले हेर्दा रहेछन्। र त्यसले गर्दा के हुन्छ भने अलिक बढी चाहिँ नि आवाज दिन सक्ने, अलिक बढी चाहिँ नि समाजमा चाहिँ हाइफाई गर्न सक्ने समुदायको कुरा चाहिँ उनीहरूले सुन्छन्। जस्तै रुकुमको घटनालाई हेर्नुहुन्छ भने पनि त्यहाँ दलितभन्दा चाहिँ अन्य जातिको समुदाय त्यो ठाउँमा बढी छन् र अरू दलले त्यो अरू समुदायको मान्छे त बिचकाउन चाहिरहेको छैनन् कि।
हजुर,
त्यसले गर्दा के भयो, दलितहरू के भयो त पछि पर्ने अवस्था आयो। र हाम्रो समुदाय के छ, देशभरि छरिएर बसेका छन्। देशभरि छरिएर बसेको हुनाले हामीले चाहिँ के भने कुनै एउटा चाहिँ नि पूर्व ठाउँको वार्डमा अथवा चाहिँ नगरपालिकामा हामी एकजुट भएर हामी चुनाव जिताउन सक्ने अवस्था छैन। त्यसले गर्दा उनीहरू के छन् भने राजनीतिक दलहरूले अप्ठ्यारामा परे पनि यो दलित समुदायलाई पछाडि पार्दै अन्य चाहिँ भोट ब्याङ्क भएका साथीहरू समुदायहरूलाई चाहिँ बढी च्याप्ने गर्दा पनि हाम्रो आवाज चाहिँ उठ्न नसकेको जस्तो लाग्छ मलाई।
तपाईँ नेपाल दलित सङ्घ जिल्लाको पूर्व सभापति पनि हुनुहुन्छ यो नवलपुर जिल्लाकै। तपाईँले यो नवलपुर जिल्लामा रहनुभएका दलित समुदायका निम्ति के कस्ता कार्यहरू गर्दै आउनुभयो?
पक्कै पनि म नेपाली काङ्ग्रेस निकट नेपाल दलित सङ्घको पूर्व सभापति भएको पनि अब अहिले लगभग लगभग छोडेको पनि 6-7 वर्ष भइसक्यो होइन। म एक कार्यकालसम्म त्यसमा सभापति भएर बसेँ। यसमा के गरेको त भन्दाखेरि अब मेरो बलबुताले भ्याएसम्म पहाडी एरियामा अनि यहीँ तराईमा, यहीँ कावासोतीमा पनि हामीले चाहिँ नि दलित समुदायलाई कम्प्युटर तालिम अनि शैक्षिक सामग्रीहरूको वितरण, त्यसपछि गएर कम्प्युटर तालिमहरू, महिलाहरूलाई सिलाइ कटाई लगायतका कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ। तर त्यो कार्यक्रमहरू सञ्चालन गर्दा पनि मैले जति मात्रामा चाहिँ नि हाम्रो समुदायलाई उकास्न सक्न पर्ने हो त्यो तालिमले मात्रै पनि उकास्न सक्दो रहेनछ भन्ने मलाई चाहिँ अलिकति खड्किएको चाहिँ थियो। त्यसमा के लाग्दो रहेछ भने हाम्रो समुदायकै साथीहरूले यो तालिम र बाख्रा पालन, कुखुरा पालन भनौँ न लगायतका यस्तो सामान्य कार्यक्रमहरू भन्दा पनि उहाँहरूले चाहिँ शिक्षामै जोड दिएर आफू चाहिँ नि स्वावलम्बन बन्ने खालको अभियान चाहिँ सञ्चालनै गर्नुपर्छ, यो घरबाटै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जुन तालिम कतिको राम्रो कार्यान्वयन भयो त?
तालिम त एउटा निश्चित उसको एउटा चाहिँ मापदण्ड हुन्छ के अरे होइन, जिल्लाले दिने अथवा चाहिँ कुनै एनजिओ आयोजना दिनेहरूको आफ्नो चाहिँ मापदण्ड हुन्छ। त्यो सोही मापदण्ड अनुसार अब 30 दिन, 35 दिन, 40 दिनको सञ्चालन भयो। केही दिदीबहिनीहरू भेडाबारीदेखि लिएर चोरमारासम्म केही दिदीबहिनीहरूले सञ्चालन गरेर बस्नु भएको छ सिकेर, त्यो चाहिँ मलाई खुसी लाग्छ। केही साथीहरू कम्प्युटर सिकेर विदेश गएर मलाई फोन गर्नुभयो, तपाईँको संस्थाले हामीलाई कम्प्युटर सिकाएर आज विदेशमा चाहिँ कम्प्युटरले काम गरे भन्ने खाले कुरा पनि गर्नुभएको छ। तर के छ भन्दाखेरि जुन ढङ्गले उहाँहरू सक्षम हुनुपर्ने हो नि त्यो चाहिँ नि त्यति नै तालिमले चाहिँ हुँदैन। राज्यको राम्रै लगानी चाहिँ गर्नुपर्छ, तर राज्यले त्यसमा चाहिँ लगानी गर्न चाहिरहेको छैन।
दलित समुदायको लागि माथिल्लो निकायबाटै छुट्टै दलितको निम्ति भनेर रकम बजेटहरू तोकिएको राम्रो कि अरू समुदाय सरह नै व्यवहार गरेर त्यसरी नै हामी जिउन पाउने, स्वतन्त्र रूपमा स्वतन्त्र ढङ्गले चल्न पाउने, कुन कस्तो लाग्छ तपाईँलाई?
यसमा के छ भने अब दुईटा कुराहरू अहिले आइरहेका छन् कि अब दलित समुदाय भन्ने अनि त्यसपछि त्यहाँ दलित पनि हो भन्ने, यसो होइन पनि भन्ने, विभेद पनि पऱ्यो भन्ने, अनि फेरि पैसा छुट्टै पनि माग्ने भन्ने एक थरीको चाहिँ नि अलिकता चाहिँ नि नकारात्मक टिप्पणी भएर पनि सुनिन्छ समाजमा। तर के छ भन्दाखेरि जुन समुदाय कमजोर छ नि त्यो कमजोर समुदायलाई त राज्यले त जोडबल त गर्नै पर्छ। जस्तो घरमा घरको सदस्यमा कोही बिरामी छ, कमजोर छन्, उसले त अरूले भन्दा बढी दुध त पिउनै पर्छ, बढी भिटामिन खानै पर्छ होइन। तर राज्यले के गरिरहेको छ भन्दाखेरि अब नगरपालिकामा मानव 1 करोडको बजेट भयो भने दलित समुदाय 2 लाख रुपियाँले कार्यक्रम गर भनेर छोडिदिन्छ। त्यो 2 लाखको कार्यक्रमले न उनीहरूको चाहिँ नि व्यक्तित्व विकासको कार्यक्रम गर्न सकिन्छ, न सिपमूलक कार्यक्रम गर्न सकिन्छ। अनि त्यसपछि गएर राज्यको अन्य खुल्ला चाहिँ नि मा आएको बजेटहरू त्यो समुदायलाई पर्दैन। त्यसो भएर झन् के हो भन्दाखेरि बजेट चाहिँ परे जस्तो हुने, तर कार्यान्वयन गर्ने बेलामा झन् समुदायमा अप्ठ्यारो परेको चाहिँ मैले चाहिँ आफूले चाहिँ सभापति भएर जिल्लाभरि डुल्दाखेरि म त्यस्तो खालको समस्याहरू भेटेँ मैले।
त्यो समय र अहिलेको समयमा तपाईँले कतिको फरक देख्नुहुन्छ त नि यो समस्याहरू, यो जातीय विभेदहरू, यो भेदभावहरू?
यसो छ, विभेद त यो स्वरूप मात्रै परिवर्तन हो। हेर्नुहोस्, यसमा चाहिँ नि कमी आएको छैन। हिजो चाहिँ नि अछुत भन्थे, शूद्र भन्थे, अहिले दलित भन्छन् होइन। यो शब्द मात्रै परिवर्तन हो, व्यवहारमा चाहिँ तात्विक फरक चाहिँ मैले भेटेको छैन। तर फरक के छ भन्दाखेरि अब हिजो हाम्रो बाबु बाजेको पालामा होटलमा चिया खाँदाखेरि गिलास माझ्नु पर्थ्यो, अहिले माझ्नु पर्दैन। त्यो परिवर्तनै नआएको त भन्न मिल्दैन। तर
कतिपय ठाउँमा त छोएकै भोट चल्ने, छोएकै पानी नचल्ने जस्ता कुराहरू पनि आइरहेछन् नि त।
होइन, त्यो त त्यही त नि, मैले भने नि परिवर्तन स्वरूप मात्रै परिवर्तन भएको छ, कम्प्लिटमा उन्मूलन भएको छैन मैले भनिरहेको छु होइन। जस्तो अब दलित कोटा भनेर भनेको हुन्छ होइन, अब एउटा चाहिँ सामान्य एउटा चाहिँ खानेपानीको चुनाव भयो भने एउटा दलित एउटा सदस्य छुट्याइदिएको हुन्छ, त्यसमा महिला या पुरुष भनेको हुन्छ, साधारण सदस्यमा दिएको हुन्छ। अब त्यसमा अध्यक्ष उपाध्यक्ष भन्ने कुरो त कल्पनै गर्न परेन। जतिसुकै क्षमतावान भए पनि त्यसमा चाहिँ नि तपाईँ दलित कोटाबाट सदस्य है सकियो, ऊ त्यो समाजमा त्योभन्दा उत्कृष्ट क्षमता हुनसक्छ, ऊ अध्यक्ष नै लड्न पनि सक्ने हुन्छ नि त। त्यसले गर्दा मैले भन्न खोजेको के भने यो स्वरूप चाहिँ परिवर्तन भएको छ, तर विभेद घटेको छैन। त्यो पनि एक किसिमको विभेदै हो भन्छु म त। क्षमता हुँदा हुँदै पनि अध्यक्षदेखि लिएर अन्य पदमा लड्न नपाउनु, एउटा साधारण सदस्य मात्रै तिमी लड है भन्नु पनि एक किसिमको चाहिँ नि विभेदै हो भन्छु म त। एक किसिमको साथीहरूले चाहिँ यो तिमीहरूले कोटा पायो, आरक्षण पायो भन्छन्, तर मलाई चाहिँ यो विभेदको एउटा स्वरूप भन्ने मलाई आफ्नो व्यक्तित्वमा त्यस्तो लाग्छ।
यस्ता विभेदहरू प्रशस्तै मात्रामा छन् अहिलेकै समयमा पनि। यसलाई न्यूनीकरण गर्न के गर्न सकिएला?
यसमा न्यूनीकरण गर्न त हाम्रो समाजको समग्र समाजकै चेतनामा परिवर्तन ल्याउनुपर्छ। एउटा दलित समुदाय त एउटा पिल्सिएको समुदाय भयो, उसले त अब आफ्नो लागि चाहिँ नि हाम्रो चाहिँ नि उन्मुक्ति होस् भनेर उसले त आन्दोलन गर्छ नै, आवाज उठाउँछ नै, तर कसले चाहिँ नि विभेद गरेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ नि पत्ता लगाउनुपर्छ।
दलित समुदाय आफै पिल्सिएको हो कि अन्य समुदायले पिल्स्याएको हो?
दलित समुदाय आफै पिल्सिएको भन्दा पनि जुन समुदायले पिल्सिएको छ नि त्यो समुदायले पनि अनुभूति गर्नु पर्यो होइन। जस्तो अब चाहिँ दलित समुदायलाई छुवाछुत नहुने अथवा छुवाछुत हुने अथवा पानी नचल्ने भन्ने गराइएको त त्योभन्दा उच्च जातिकोले हो नि त। उनीहरूले चाहिँ तिमीहरूको पानी हामीसँग चल्दैन भनेको छ नि, र जसले चाहिँ नि त्यो विभेद गरेको छ नि त्यही समुदायलाई हामीले के गर्नु पर्यो, हातेमालो गर्नु पर्यो होइन। त्यही समुदायसँग हातेमालो गरेर त्यो समुदायले नै अनुभूति गर्यो भने हामीले दलितमाथि यति यति समयदेखि हामी विभेद गरेका रहेछौँ, यो मानव चाहिँ नि मानव सभ्यताको युग हो, यो युगमा आएर हामी दलित समुदायलाई विभेद गर्न हुँदैन है भन्ने जब उनीहरूमा पर्दैन नि, त्यो समुदायमा पर्दैन, तबसम्म के हुन्छ भन्दा आवाज के हुन्छ, पिल्सिरहेको हुन्छ। स्वाभाविक रूपमा दलित समुदायलाई अन्य जातिले हेपेकै हो, पेलेकै हो होइन। तर चाहिँ के हो भन्दा यो अब उनीहरूसँग समन्वय नगरिकन अगाडि गयौँ भने यो चाहिँ आन्दोलन धेरै समय चाहिँ गर्नुपर्ने हुन्छ। तर उनीहरूले चाह्यो भने विशेष गरी अब यो धर्मसँग पनि जोडिएको छ, मैले थोरै कुरा जोड्न खोजेँ। अब धार्मिक रूपमा अब दलित समुदायलाई मन्दिर प्रवेश गर्न नदिने, छोइछिटो गर्ने जस्ता कुराहरू जुन निस्किएको छ नि, र हिन्दू धर्मको कुरा जोड्नु पर्दाखेरि हिन्दू धर्मकै जुन वरिष्ठ पण्डितहरू हुनुहुन्छ नि, अग्रज व्यक्तित्वहरू, उहाँहरूले नै चाहिँ आह्वान गर्नुभयो भने र यो विभेद केही छैन, यो वेदमा छैन, मनुस्मृतिमा छैन, गीतामा छैन, कुनै पनि धार्मिक ग्रन्थमा छैन, र यो चाहिँ नि हिजो यसरी चाहिँ गलत काम गरिएको आज हटाउनु पर्छ भने यदि अभियान चलाउने हो उहाँहरूले भने यो चाहिँ अति छिटो चाहिँ हट्छ।
उहाँहरूले यो अभियान चलाउनु भएन। धेरै हिन्दू धर्मावलम्बीमा नै जातीय विभेद र छुवाछुत बढी मात्रामै रहेको छ र कतिपय दलित समुदायकाहरूले क्रिस्चियन धर्मतिर विभेद हुन्न, छुवाछुत मुक्त, जातीय विभेद र छुवाछुत मुक्त भइन्छ भन्ने एउटा धारणा पनि छ। हामीले धर्म परिवर्तन गर्दा राम्रो हुन्छ कि यो दलित समुदायलाई समग्र माथिल्लो निकायबाटै न्यूनीकरण गर्दा राम्रो हुन्छ?
त्यसमा अब यो अलि धर्म सम्बन्धी प्रसङ्ग पनि आयो होइन। धर्म भनेको राम्रो कुरा लिने हो, धारण गर्ने, राम्रो चिज धारणा गर्नेलाई धर्म भनिन्छ। र हिन्दू धर्मले कतिपय कुरा राम्रा पनि गरेका छन्, यो आफैमा सनातन धर्म पनि हो होइन। यसको धर्म हिन्दू धर्मबाट नै विश्वका धेरै धर्महरू जन्मिएका छन्। कुरा के हुन्छ भन्दा धर्ममा लेखिएको कुरा अथवा चाहिँ शास्त्रमा लेखिएको कुरा अथवा देशको संविधानमा लेखिएको कुरालाई कतिको पालना गर्ने, त्यसलाई व्याख्या गर्ने मान्छे कस्तो छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले हाम्रो संविधान बनेको छ, संविधानमा कतिपय कुरा बात छन् नि त होइन। अब अहिले पनि कतिपय कुराहरूमा राष्ट्रपतिको कुरा होस्, प्रधानमन्त्रीको कुरा होस् होइन, मनोनित गर्ने कुराहरूमा चाहिँ अब चाहिँ एउटा वकिलले एउटा कुरा दिन्छ, अर्कोले अर्को दिन्छ र सर्वोच्चमा जान्छ, विचाराधीन हुन्छ होइन, विभिन्न आफ्नो तर्कहरू दिन्छन्, तर्कले जित्छ भने जस्तै धर्ममा पनि के छ भन्दाखेरि यो राम्रो पक्षहरू लेखिएको हुँदाहुँदै पनि त्यसमा भएका स्वार्थ निहित व्यक्तिहरूले यसलाई गलत व्याख्या गरेको जस्तो मलाई लाग्छ। र भन्दा उनीहरूले के भन्छन् भन्दा धर्मले कसैलाई पनि नराम्रो भनेको छैन है, तिमीहरू स्वतन्त्र छौ, तिमीहरू जहाँ पनि प्रवेश गर्न पाउँछौ, मन्दिर तिमीहरूलाई खुल्ला हो भन्छन्। तर के छ भने मेरै आँखा अगाडि हाम्रो शिवालय मन्दिरमै पनि भनौँ न, कतिपय मन्दिरमा के छ भन्दाखेरि जब दलितले प्रवेश गरे नि तब अनि ढोका बन्द। जब दलितले प्रवेश गरिसकेपछि अब सबैलाई बराबर प्रवेश गर्न दिन चाहन्नन्, तर बाहिर देखिने विभेद गर्न सक्दैनन्।
अहिलेसम्म कायमै छ यो सिस्टम,
तर के छ भन्दा ढोका लगाउँछन् र पण्डितले बाहिरबाट सबैको चाहिँ भित्र पूजा गर्ने सिस्टम बसालेका छन्। त्यो भएपछि के भयो, धेरै ठाउँमा छ त्यो, धेरै ठाउँमा त्यस्तो छ।
अहिलेसम्म कायमै छ यो सिस्टम।
तपाईँको के छ भने जहाँ दलितले आन्दोलन गरेर प्रवेश गरिसकेका छन् नि, प्रवेश नगरेको ठाउँमा त नचिने ठाउँमा जे नि छन् होइन, नचिने ठाउँमा त सबैलाई समान ढङ्गले पूजा गरेकै छन्। तर जुन ठाउँमा दलितले आन्दोलन गरेका छन्, तपाईँ चितवनको बेङ्कटेक्स हेर्नुहोस् होइन, र कतिपय मन्दिरहरूमा जब दलितले प्रवेश गर्छन् उनीहरूले त्यो चाहिँ ढोका लगाउन त सक्दैनन्, अहिले कानुन अलिकति बलियो पनि छ। र के गर्छन् भन्दाखेरि पुजारीले पूजा गरिदिने, कोही पनि भित्र प्रवेश गर्न नपाउने भनेपछि त त्यो उनीहरू अन्य जातिले के भन्छ, हामी पनि प्रवेश गर्न पाएको छैनौँ है भनेर भन्ने, तर त्यसको जड चाहिँ दलितै हो। दलितलाई प्रवेश गर्न रोक्ने कारणले गर्दा त्यो चाहिँ घटनाहरू घटेको छन्। त्यो चाहिँ नि मन्दिरहरूमा भएका हिन्दू शास्त्रमा भन्दा पनि व्यवहार गर्नेहरूले त्यो गरेका व्यवहारहरू हुन्। र जुन धर्म परिवर्तन कुरा छ नि, मैले चाहिँ नि अब कुनै पनि धर्मलाई म आफ्नो ढङ्गले म सम्मान गर्छु र सबैको आफ्नै किसिमको महत्त्व छ, आफ्नै किसिमको चाहिँ नि मूल्य मान्यता छ, चाहे चाहिँ हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस् होइन, सबैले आफ्नोले राम्रै ठाने त्यो धर्म मान्ने हो। जसरी यो धर्म परिवर्तन गर्ने कुरालाई म के भन्न चाहन्छु भन्दाखेरि हिन्दू धर्ममै भएका फोहोर सफा गरौँ भन्छु म पहिलो चरणमा होइन। यदि सकिएन भने अन्य विकल्पहरू भोलिको दिनमा आउन सक्लान्। र हाम्रो चाहिँ यो जस्तो तपाईँले धर्म परिवर्तन गर्नुभयो, क्रिस्चियन हुनुभयो भन्ने कुरालाई पनि एउटा यो कतिपय ठाउँमा बाध्यता पनि छ। तर यो बाध्यता हुँदाहुँदै पनि के छ भन्दाखेरि जब मानिस तपाईँ चाहिँ नि यहाँबाट तपाईँ चाहिँ नि जहाज चढेर अमेरिका जानुहोस् चाहे चिन जानुहोस्, यदि तपाईँको धारणा परिवर्तन आएन र तपाईँ सँगसँगै धारणा गयो भने यसले कुनै किसिमको परिवर्तन ल्याउँदैन होइन। अब चाहिँ मैले एक दुई ठाउँमा के देखाएको छु भने क्रिस्चियन त बित्यो होइन न, खास गरी यो संस्कार चाहिँ के छ भने धर्म हिन्दू संस्कार पनि के हो भन्दाखेरि कहाँ विभेद हुन्छ भन्दा जुन दिन संस्कार मनाइन्छ, व्रतबन्ध, विवाह अनि मृत्यु संस्कारमा विभेद छुट्टिन्छ होइन। त्यस्तै गरी मैले के देखेको छु भने क्रिस्चियन धर्ममा पनि जब क्रिस्चियन विश्वकर्मा अथवा परिवार मर्छ नि, अनि क्रिस्चियनको पनि विश्वकर्मा र परिवार मात्रै जुटेको पनि मैले देखाएको छु कि। अन्त पास्टरजीले आफ्नो ढङ्गले दुई चार ठाउँमा उहाँले त आफ्नो संस्कार अनुसार उहाँले त बोल्न त पर्यो, तर अन्य समुदायका चाहिँ नि मान्छे अलिक कमै मैले चाहिँ देख्छु कि।
हजुर,
र विवाहबारीमा पनि होइन, हाम्रो चाहिँ नि क्रिस्चियन भएको साथीहरूले पनि मलाई चाहिँ झापादेखि एक दुईजना हाम्रो साथीहरूले ल न हामी त क्रिस्चियन हो, हाम्रै दलित समुदायकै क्रिस्चियन केटी खोजिदिनु पऱ्यो, केटा खोजिदिनु पऱ्यो भनेर आएको चाहिँ देख्दाखेरि होइन, धर्म परिवर्तन गरिसकेपछि त क्रिस्चियनभित्र त अन्य जातिसँग पनि त हार्दिकतापूर्वक विवाह हुनुपर्ने हो नि त, तर त्यो छैन नि त। त्यसो गर्दा त्यहाँनिर पनि के छ भन्दाखेरि धर्म परिवर्तन एउटा चाहिँ नि कारण बन्न चाहिँ सक्छ, तर यो अन्तिम लक्ष्य चाहिँ होइन भन्छु मैले चाहिँ। विभेद उन्मूलनको अन्तिम लक्ष्य चाहिँ होइन।
मन्दिर प्रवेश गर्नदेखि धर्म परिवर्तन गर्नमादेखि सबैमा नै जातीय विभेद छर्लङ्गै छ र यो मानसिक परिवर्तनदेखि नै मानसिक रूपमा परिवर्तन हुन एकदमै आवश्यक छ। अबको पाठ्यपुस्तक कस्तो बन्नु आवश्यक छ त नि?
अहिलेको पाठ्यपुस्तक चाहिँ हरेक कुरा भनौँ न, विद्यार्थीले एउटा एक कक्षादेखि चाहिँ नि जे सिक्छ संस्कार सभ्यता त्यो उसले चाहिँ त्यही व्यवहारमा ल्याउँछ। र शिक्षा मान्छेको जीवन परिवर्तनको एउटा मुख्य सम्वाहक हो। जब शिक्षामा कतिपय कुराहरू हामीलाई पढाउने गुरुहरूकै पालामा भन्छु, अहिलेको त त्यस्तो खालको सिस्टम छैन अहिले चाहिँ, किनभने हरेक किसिमको चाहिँ नि उखान टुक्काहरू पनि अहिले अन्त्य गरिएको छ, पुस्तकमा छैन, त्यो बोल्न नै पाइँदैन होइन। कक्षामा कतिपय कुरा त्यस्तो बोल्दाखेरि अप्ठ्यारो परेका घटनाहरू पनि छन्। मैले पनि कतिपय शिक्षकहरूलाई त्यस्तो शब्दहरू प्रयोग नगर्नुहोस् भनेर चाहिँ भनेको छु। जस्तो पहिला पहिला काले कामी भने पनि कामी काले भने उयो भन्ने शब्दहरू चाहिँ नि प्रयोगमा ल्याउने, त्यसपछि गएर भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, यस्ता खालका जुन अपाङ्ग होस् चाहे चाहिँ नि दलित होस् होइन, चाहे महिला होस्, सबैलाई चाहिँ नि प्रयोगमा विभेद ल्याउने खालका शब्दहरू जुन थियो ती शब्दहरू त अहिले हटाइएका छन्। र वास्तवमा के छ भने जुन पुस्तकले चाहिँ नि दिन खोजेको जुन सन्दर्भ कुराहरू छन् नि, त्यो चाहिँ कतिपय टिचरहरूले नियतवश नगरेको पनि मैले भेटेको छु। जस्तो सामाजिक पुस्तकहरू पढाउँदाखेरि, नेपाली पुस्तकहरू पढाउँदा कतिपय यस्ता कथाहरू आउँछन् र शिक्षकले वास्तवमै 6 कक्षा 5 कक्षा पढ्ने बच्चालाई विभेद गर्न हुन्न है, यो जातीय विभेद हो र यो मानव विरोधी हो भनेर यदि शिक्षकले खुलेर चाहिँ व्याख्या नगर्दा पनि त्यो बच्चाले त्यस्तो शिक्षा नपाएको चाहिँ मैले भेटेको छु। त्यसले गर्दाखेरि यो पाठ्य पुस्तकमा पनि हुनुपर्छ र जुन शिक्षकले पढाउँछ नि, पढाउने शिक्षक पनि के हुनुपर्छ, इमान्दारपूर्वक यो राज्यमा भएको विभेद हटाउनुपर्छ भन्ने मानस आएको टिचरहरू चाहिँ हुनुपर्छ।
शिक्षकले खुलेर विद्यार्थीलाई बुझाउन सक्ने वातावरण कस्तो वातावरण बन्नु आवश्यक छ?
यसमा त के छ भन्दाखेरि अब चाहिँ नि शिक्षक पनि आफैमा इमान्दार हुनु पर्यो र पाठ्य पुस्तकमा पनि त्यसमा अलिक बढी जोड दिनु पर्यो होइन। दलित समुदायमा हुने विभेद, यो मानवता विरोधी विभेद, महिलामाथि हुने विभेद, यस्तो खालको विभेदलाई हटाउनुपर्छ भन्ने र शिक्षक मात्र नभएर त्यसमा चाहिँ नि सम्बन्धित निकायका साथीहरू, जस्तो महिला विरोधी, हिंसा विरोधी कार्यक्रमहरू, दलित विरोधी कुराहरूमा सम्बन्धित निकायका साथीहरू पनि गएर विद्यालयमा कतिपय अवस्थामा चाहिँ तालिमहरू होइन, जस्तो चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने हो भने त्यसले प्रभाव पार्छ। र पाठ्य पुस्तक नै एउटा चाहिँ नि महत्त्वपूर्ण कडी चाहिँ हो, तर यसलाई चाहिँ नि व्यवहारमा उतार्न चाहिँ कठिन चाहिँ मैले देखेको छु।
हुन्छ, हामी थोरै प्रसङ्गलाई परिवर्तन गर्नेछौँ। तपाईँ अन्तर्जातीय विवाहित व्यक्ति हुनुहुन्छ। अन्तर्जातीय विवाह गर्दाखेरिमा तपाईँलाई समाजले कतिको सहज तरिकाले स्वीकार्यो?
नितान्त व्यक्तिगत प्रश्न सोध्नुभयो होइन। यसमा के छ भन्दाखेरि अन्तर्जातीय विवाह हाम्रो समाजमा चुनौतीपूर्ण नै छ होइन। यो हिजोको दिनदेखि आज मलाई लाग्छ भोलि पनि यो विभेद कायम रहन्छ। मेरो व्यक्तिगत रूपमा कुरा गर्नु पर्दाखेरि त अब मलाई त्यस्तो साह्रो चाहिँ नि अप्ठ्यारो चाहिँ भएन, किनभने हामी मेरो श्रीमती र हामी दुवैजना चाहिँ नि एउटा चाहिँ नि एउटै क्षेत्रमा काम गर्ने, शैक्षिक क्षेत्रमा काम गर्ने, हामी किसिम सहयात्री थियौँ होइन। एकले अर्कालाई राम्रोसँग बुझ्न सक्ने भएको कारणले पनि हामी दुइटामा चाहिँ समस्या आएन र हाम्रो दुइटा परिवारमा त्यति समस्या चाहिँ आएन। तर मलाई समस्या आएन भन्ने नाममा होइन यो अन्तर्जातीय विवाह सहज छ भनेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ नि व्याख्या गर्न सक्दिनँ। र धेरैजसो साथीहरू चाहिँ अन्तर्जातीय विवाहको कारणले अप्ठ्यारोमा परेको, हेलिन परेको, मर्न परेको होइन, डिभोर्स हुन परेका धेरै घटनाहरू छन्। र वास्तवमा समाजमा अन्तर्जातीय विवाहलाई अझै पनि सहज ढङ्गले स्वीकारिएको छैन र यो चाहिँ स्वीकार्नको लागि दुवै परिवार मात्र नभएर समाज नै पोजिटिभ हुनुपर्छ, समग्र समाज नै। र यसमा के छ भन्दाखेरि यो दलितसँग मात्रै अन्तर्जातीय विवाह नभइकन जस्तो ब्राह्मणमा पनि जैसेर उपाध्यायको बिचमा चाहिँ नि खुलेर बिहा हुँदैन, उनीहरूको प्रेम विवाह भयो भने परिवारले गाह्रो मान्छ।
हजुर,
बाहुन र छेत्रीको त पनि मागी बिहा हुँदैन होइन, बाहुन र मगरको पनि मागी विवाह हुँदैन। अन्तर्जातीय विवाह समाजमा अप्ठ्यारो छ होइन, तर त्यसमा दलितको चाहिँ बढी चाहिँ अप्ठ्यारो चाहिँ छ। तर के छ भन्दाखेरि दलित समुदायलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनलाई अन्तर्जातीय विवाह चाहिँ आवश्यक छ। तर त्यसको लागि के छ भन्दाखेरि आफू पनि होइन, हामी आफ्नो समुदायलाई पनि अलिकता चाहिँ सभ्यतातिर डोर्याउँदै लैयो, शैक्षिक रूपमा हामी बलियो हुँदै गइयो भने अन्तर्जातीय विवाहले बिस्तारै बिस्तारै चाहिँ सहजीकरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
त्यो क्षणमा तपाईँलाई कस्तो अनुभव रह्यो?
त्यसमा त के थियो भने अब मेरो श्रीमती र म हामी एकदम समझदारीमै, परिवारसँगै समझदारीमै विवाह गरेको हुनाले मलाई त्यस्तो अप्ठ्यारो चाहिँ केही भएन होइन। अब हामीले चाहिँ अब कार्डै छपाएरै भोलिपल्ट समाज सबैलाई भोज खुवाएरै विवाह गरेको होइन। त्यतिखेर मलाई के लाग्थ्यो भने एउटा जातीय रूपमा कुरा गर्नुपर्दा मैले ठुलो युद्ध जितेको थिएँ जस्तो मलाई चाहिँ त्यति बेला लागेको थियो होइन। तर यसले के गर्छ भन्दाखेरि समाजमा परिवर्तन त ल्याउँछ नै, तर यो जबरजस्ती परिवर्तन हुन्छ कि यो समाजले स्वीकारेको परिवर्तन भएन नि त। मेरो एउटा परिवारले स्वीकारेको नाममा समग्र दलित समुदाय उत्थान त भएन नि, होइन। म एउटा चाहिँ नि कुनै कारणले म चाहिँ शैक्षिक रूपमा योग्य थिएँ र मेरो चाहिँ नि एउटा कारणले मेरो समुदायले, मेरो विशेष समुदायले मलाई स्वीकार्यो, त्यो आफ्नो ठाउँमा छ, होइन। तर के छ भन्दाखेरि समग्र चाहिँ नि समुदायलाई स्वीकार्ने वातावरण नबन्दासम्म एउटा दुइटाले गरेको विवाहलाई चाहिँ विवाह र त्यसलाई चाहिँ स्वीकार्य परिवारले अथवा फलाना चाहिँ कति राम्रा छन्, कति खुसी छन् भन्ने नाममा चाहिँ त्यसले समग्र समुदायको प्रतिबिम्ब गर्छ जस्तो मलाई लाग्दैन।
तपाईँको विवाहको समयमा त्यो समाजलाई कस्तो सन्देश मिल्यो?
होइन, त्यस बेलामा त हामी अब अहिले होइन 60 सालमा 17 वर्ष अगाडि, 16-17 वर्ष अगाडिको अवस्थामा त समाज चाहिँ धेरै कन्जस्टेडै थियो, होइन, एउटा किसिमको चाहिँ नि अवस्था थियो। त्यो बेलामा चाहिँ नि अब कतिपयले ओहो राम्रो गरेछ, होइन, अन्तर्जातीय बिहा गरेर राम्रो गरेछ पनि भने, कसैले ओहो नगर्न पर्थ्यो, होइन, यो चाहिँ समाजलाई राम्रो भएन भन्ने पनि थिए। विभिन्न खालका दृष्टिकोणहरू समाजमा आए, होइन, केही चुनौती त आए, नआउने होइन, चुनौती आउँछन्। अब त्यो विशेष गरी अब चाहिँ नि दुई परिवारहरूको भेटघाट हुने अवस्थामा कहिलेकाहीँ त्यस्ता खालका चाहिँ समस्या आउँछन्, नआउने होइनन्। तर के छ भन्दाखेरि हामी त एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यसलाई चाहिँ नि सल्भ गरेर राखेका छौँ, होइन। तर मैले अघि भनिसकेँ नि, अब त्यो रुकुमको चाहिँ नि त्यो हाम्रो भाइ, होइन, भाइ अन्तर्जातीय बिहा गर्ने कारणले नै निधन हुन पुग्नु भयो, होइन।
हजुर,
त्यो सम्मको घटना घट्यो भनेपछि समाज त परिवर्तन भएको छैन नि त, होइन। एक दुईजनाले अन्तर्जातीय विवाह गरे भन्दैमा त्यसलाई चाहिँ समाज परिवर्तनको चाहिँ नि संवाहक अथवा राम्रो भन्न चाहिँ म चाहिँ सक्दिनँ। त्यो धेरै चुनौती छ, चुनौती पार गर्न जरुरी छ भन्ने लाग्छ।
त्यो समयमा तपाईँको अन्तर्जातीय विवाहको समयमा र अहिलेमा कतिको देख्नुहुन्छ?
अब फरक देख्दाखेरि अब त्यो बेलामा मैले आफूले अन्तर्जातीय विवाह गरेँ, मलाई सहजै भयो। अब त्यो हिसाबले वर्ष गर्ने र आउने भने त अब 17 वर्षमा अझै सजिलो हुनुपर्ने थियो, होइन, किन 17% सजिलो हुनुपर्थ्यो हाम्रो समुदायलाई, तर देखिएन नि त, देखिएन, मान्छे त हत्या पनि भयो नि, होइन। त्यसले गर्दाखेरि चाहिँ नि परिवर्तन आउन खोजेको हो कि अथवा अझै समाज अझै पछाडि धकेलिएको भने जस्तो चाहिँ नि कन्फ्युजन हुन्छ म त। तर विवाह त हाम्रै हजुरबाको पालामा पनि अन्तर्जातीय विवाहहरू गरेको घटनाहरू थिए, त्यो बेलामा पनि गर्नुहुन्थ्यो, होइन। हाम्रै चाहिँ नि कतिपय ठाउँहरूमा मभन्दा 20-30 वर्ष 40 वर्ष अगाडिकै पुस्ताले पनि अन्तर्जातीय विवाह गरेको, मेरो हजुरबाले अन्तर्जातीय विवाह गरेको भन्ने कथाहरू पनि साथीहरूले सुनाउन्छन्, होइन। मेरो बुवा चाहिँ परियार हुनुहुन्थ्यो, विश्वकर्मा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो क्षेत्रीय बाहुनी बिहा गर्नुहुन्थ्यो भनेर त्यो बेलामा पनि भन्नुभएको। तर त्यो के भन्दा समाज अत्यन्त चुनौती थियो कि त्यो बेलामा किन दुईवटा परिवारको आवजातै बन्द हुन्थ्यो, त्यो महिलाले अत्यन्त ठुलो विभेद सहनु पर्थ्यो, होइन। त्यसमा पनि भोलि गएर श्रीमानले अलिकति तलमाथि गरिदियो भने त महिला त होइन सडकमै आउनुपर्ने अवस्था थियो भने अहिले चाहिँ त्यो छैन। कम्तीमा दुईवटा परिवारको बिचमा मिल्ती चाहिँ छ, हुन्छ अहिलेको अन्तर्जातीय विवाहमा। तर समग्र समाजले चाहिँ स्वीकार्दा नस्वीकार्दासम्म चाहिँ यसलाई चाहिँ नि अन्तर्जातीय विवाह सफल भएको हो भनेर चाहिँ म भन्न सक्दिनँ, मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुपर्दाखेरि।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अन्त्यमा अबको नेपाल र अबको नेपाली समाज कस्तो बन्नु तपाईँले आवश्यक देख्नुहुन्छ?
अबको समाज त सबभन्दा पहिला विभेदरहित समाज निर्माण हुनैपर्छ, होइन। चाहे त्यो दलित समुदायमाथि गरिने विभेद होस्, चाहे धार्मिक रूपमा गरिने विभेद होस्, चाहे आर्थिक रूपमा गरिने विभेद होस्, होइन, चाहे उच्च जाति भनेर चिनिएको जातिभित्र भएका विभेदहरू हुन्, होइन, उपाध्याय जैसी हुन्, चाहे चाहिँ गुरुङ मगरभित्र पनि होस्, चाहे नेवारभित्र पनि विभिन्न खालको पानी नचल्ने र चल्ने भनेर विभिन्न खालका विभेदहरू छन्। यी हरेक किसिमका विभेदहरू, होइन, महिलालाई गरिने विभेदहरू, गरिबलाई गरिने विभेदहरू र जातीय छुवाछुत गर्ने विभेदहरू सबै अन्त्य हुनुपर्छ र एउटा समतामूलक समाज, होइन, र हामी चाहिँ एउटा मानव सभ्यताको युगमा छौँ र यो मानव भएर मानवको सम्मान गर्नुपर्छ र मानवले मानवलाई विभेद गर्नु हुँदैन भनेर एउटा जुन जबसम्म चेतना आउँदैन र त्यो खालको समाज निर्माण हुँदैन त हामीले आन्दोलन पनि गर्नुपर्छ, हामी सजग पनि हुनुपर्छ र एउटा चाहिँ विभेदरहित समाज बनोस् भन्ने चाहिँ म चाहन्छु।
हस् त, आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। आज हामी काउसती निवासी 2 सन्तोष कोइराला सरसँग विविध विषयमा जिज्ञासाका प्रश्नहरू थिए, जिज्ञासाका विषयवस्तुहरू बारे जानकारी लिने प्रयास गरेँ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र क्यामेरामा साथ दिनुहुने टङ्क गाहा मगरसँगै सम्पूर्ण युनिट बिदा चाहन्छौँ। अर्को हप्ता आउने नै छौँ। बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।